Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो अहिले चाहिँ ठ्याक्क 10:30 भएको छ है। सो म जाँदैछु अहिले हेम्चा। यस भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ कपिराइटको बारेमा है, किनकि पछिल्लो समयमा मेरो भिडियोमा सबैमा कपिराइट आइरहेको छ। सो कपिराइट चाहिँ किन आइरहेको छ भनेर भन्दाखेरि चाहिँ त्यो सबै कुराहरू चाहिँ हामी बाटोमा गर्नेछौँ। सो भिडियो हेर्दै गर्नु होला गाइज। सो यति बेला चाहिँ गाइज पोखरामा चाहिँ पुरै हल्का घाम लागेको छ अहिले चाहिँ। बिहान चाहिँ पुरै हुस्सु लागिरहेको थियो है। सो गाइज हामी चाहिँ ब्याक टु पोइन्ट है। भिडियोमा चाहिँ कपिराइट आएको भनेर मैले भन्दै थिएँ। सो पहिला चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइज नहुँदाखेरि, सो जब मोनिटाइज भयो च्यानल, अहिले लगभग धेरै मोनिटाइज भएको, मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ एएनएक्स म्युजिकबाट चाहिँ जुन डाउनलोड गरेर मैले चाहिँ मेरो भिडियोहरूमा चाहिँ राख्ने गरेको थिएँ मैले ब्याकग्राउन्ड म्युजिक है। पहिला चाहिँ त्यसमा चाहिँ कपिराइट आएन कि गाइज, त्यो भिडियोहरू युज गर्दै गएँ मैले, हाल्दै गएँ, त्यो कपिराइट म्युजिक फ्री भनेर भनेको हुन्छ, तर लाइसेन्समा पनि मैले चाहिँ हाल्दै गएँ होइन। सो त्यो हाल्दै गएपछि पछि फेरि कमेन्ट पनि गर्छु मैले, त्यो सब हालिसकेपछि हामीले सोधिन्छ नि त कतिपय म्युजिक भिडियोहरू चाहिँ कपिराइट फ्री हुँदैन भने पनि डिस्क्रिप्सनमा चाहिँ लेखेको हुन्छ है। सो त्यो हेरेर चाहिँ मैले युज गरेको हुन्छु। सो एएनएक्स म्युजिकलाई यही भिडियो मार्फत के भन्न चाहन्छु भने, पहिला चाहिँ कपिराइट नआउने, अहिले चाहिँ जब मोनिटाइज भयो तब चाहिँ कपिराइट किन आयो भनेर भन्न चाहन्छु है। सो म जस्तै सानो सानो युजरहरू हुन्छ जो युट्युबमा भर्खरै काम गर्न सुरु गर्नुभएको छ, सो उहाँहरूको लागि चाहिँ एकदम प्रब्लमको विषय पनि हुन्छ कि यो अब, किनकि भिडियो मजाले खिच्दै जान्छौँ हामी, अनि अब यत्रोमा टाइम लाग्छ है, अब भिडियो खिच्यो time waste. So copyright free भनेर म्युजिक डाउनलोड गऱ्यो, अनि पछि युज गर्दाखेरि आएन, पछि एक यताकोबाट चाहिँ। सो पहिला चाहिँ कपिराइट आएन, अनि पछि अहिले मोनिटाइज भइसकेपछि कपिराइट चाहिँ किन आयो भनेर म चाहिँ कन्फ्युज छु। सो हजुरहरू पनि म जस्तै नयाँ युट्युबर हुनुहुन्छ भने है, प्लिज सकेसम्म चाहिँ युट्युबमा चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ युट्युब लाइब्रेरीबाट युज गर्नु भन्न चाहन्छु है। किनकि अब मैले आफैले यत्रो कपिराइट क्लेमहरू आइरहेको छ कि अहिले पछिल्लो समयमा मलाई भिडियो हाल्न पनि मन लाग्दैन कि, त्यही भएर पनि मैले आज भिडियो बनाएको है। सो यत्रो मिहिनेत गरिन्छ, अब भिडियो खिचिन्छ है, अब ठाउँ ठाउँमा गएर भिडियो खिच्यो, अब ब्याकग्राउन्ड म्युजिक यसो हालौँ होइन, अब खास ब्याकग्राउन्ड म्युजिक भयो भने अझ राम्रो हुन्छ भिडियो। सो ब्याकग्राउन्ड म्युजिकले गर्दा इङ्गेजिङ हुन्छ है ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि। सो त्यही नै होला भनेर के चलाउँछन् हो। सो ब्याकग्राउन्ड म्युजिक युज गरेपछि चाहिँ कपिराइट आइदिन्छ, अनि भिडियो यत्रो अर्थै हुँदैन, किनकि अहिले पछिल्लो समयको मेरो भिडियोहरूमा सबै कपिराइट आएको भएर मैले सबै इरेज गरेको छु म्युजिकहरू है। सो त्यो भिडियो हेर्दाखेरि अहिले चाहिँ कस्तो नराम्रो लाग्छ क्या आफैलाई, किनकि त्यो फिलै हुँदैन कि भिडियोमा। सो गाइस त्यही नै हो, ब्याकग्राउन्ड म्युजिक युज गर्दाखेरि अलिकति विचार गरेर युज गर्नु होला गाइस है। सकेसम्म युट्युब लाइब्रेरीकै म्युजिक चाहिँ युज गर्नु होला। सो युट्युबमा अर्को फेरि प्रब्लम के छ भन्दाखेरि भ्युज है गाइस। त भ्युज जानको लागि पनि भिडियो बनाइरहेको हुन्छ हामीले, कति मिहिनेत गरेको हुन्छ, हाम्रो भिडियो चाहिँ भ्युज जाँदैन। सो अब सोसियल मिडियामा आफूहरू चिनिने कसरी पनि भन्ने लाग हुन्छ कि फेरि, किनकि अब हामीले अब नर्मल तरिकाले सिम्पल तरिकाले भिडियोहरू हाल्दै गइन्छ। सो हामीले जस्तो जाने त्यस्तै भिडियो हालिन्छ। अब कति अहिले चाहिँ भ्युजको लागि काम गर्ने पनि धेरै हुनुहुन्छ युट्युबमा है। सो अब आफू चिनिने कस्तो भनेर पनि आफूमा भर पर्छ है। सो अब हामीले चाहिँ अब नर्मल तरिकाले हालेर भ्यू चाहिँ अब गइरहेको छैन, मेरो पनि खासै गएको छैन है। सो अब बाइक लडाएर हुन्छ कि अब ट्राफिकसँग नराम्रो बोलेर हुन्छ, कसरी हुन्छ, साथीहरूले भ्युज पनि बढाउँछन् त्यसरी है। त्यसरी भ्युज बढाएर काम पनि लाग्छ जस्तो मलाई लाग्दैन फेरि। सो हाम्रो चाहिँ बागलुङको ग्राभिटी भ्लगले भन्नुभएको थियो नि, आफू चाहिँ सोसियल मिडियामा कसरी चिनिने होइन, अब दुई चार दिनको लागि जे पाए त्यही बोलिदिने, बाइक पल्टाइदिने होइन, अब ट्राफिकहरूसँग जे पाए त्यही बोलिदिने, त्यस्तो हिसाबले पनि भ्युज आउँछ आउनलाई, तर लङ टर्मको लागि चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो यताको बाटो चाहिँ पुरै बन्दैछ कि यो बाटो पनि लास्टै भयो कि यार, कति भिडियो हालिसकेँ मैले बाटोमा पनि, खै यस्तो धुलो भएछ गाइस। ल यो चाहिँ हेम्चा, जौवारी बाटो है गाइस। सो लगभग लगभग अब बन्छ कि भन्ने आश छ। यस्तो भएछ बाटो, आमा, अझ यतिको त भएछ गाइस। सो यस्तै थियो गाइस है भिडियो। सो ग्राभिट दाईलाई के भन्न चाहन्छु, म बिग फ्यान है हजुरको है पोखराबाट। सो अब आउने शनिबार चाहिँ म सायद बागलुङ आउँछु होला दाई है। सो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा कमेन्ट गरिदिनु होला, भेट्न मिल्छ भने भेटौँ है दाई। हजुरको भिडियो चाहिँ मैले हेर्दै गरिरहेको हुन्छु, यसो भेट्न मिल्छ भने भेटौँ दाई। त्यही नै हो गाइज। सो म पनि नयाँ छु गाइज है, भिडियोमा यसो सपोर्ट गरिदिनु होला।